आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेको बढै छ। देशमा एक काण्डमाथि अर्को काण्ड थपेको थपै छ। त्यसै गरी डाक्टर केसी जस्ता, कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ एउटा दिनदहाडै चाहिँ आफ्नो उपयुक्त स्थान नपाएर चाहिँ एउटा अनसन बस्नुपर्ने अवस्था छ। हामी यिनै विविध विषयमा कुराकानीका लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बणबहादुर कार्की सरसँग विशेष कुराकानी गर्दैछौँ। कार्की सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
जुन खालको डाक्टर केसीको कुरा म एकैछिनमा गर्छु, त्योभन्दा अगाडि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेको बढै छ। अब नेपालमा पनि कतै भए बहको अवस्था आउने हो कि भन्ने खालको आम जनमानसमा चाहिँ त्यो खालको चाहिँ एउटा मानसिकता नआइसकेको हो कि भन्ने खालको समाचारहरूमा आइरहेका छन्। आजै मात्र 2400 भन्दा बढी चाहिँ सङ्क्रमित देखिएको छ। अब कसरी सजगता अपनाउन सकिएला एकदम छोटोमा?
अहिले कोरोना भाइरसको जुन महाप्रकोप हो, त्यो महाप्रकोप डरलाग्दो रूपले नै अगाडि बढिरहेको छ।
तर जनता डराएका छैनन् नि पछिल्लो अवस्थामा।
अब यो के भने जङ्गलमा लागेको जुन डढेलो, जङ्गलमा लागेको आगो जसरी फैलिन्छ त्यस्तै किसिमले अहिले के फैलिरहेको स्थिति छ। अब यसको चाहिँ के भयो भने यो चाहिँ अलिकति यो स्थिति आउनुमा अहिले सरकारको जुन गैर जिम्मेवारीपूर्ण कार्य अथवा सरकारले के भने परिस्थितिको सही आकलन गर्न नसक्दाखेरि यस्तो डरमर्दो स्थिति उत्पन्न भएको। र जति बेला के भने चीनमा कोरोना भाइरसको महाप्रकोप एउटा शिखरमा पुग्दै थियो, त्यति बेला नेपालले त के भने त्यो कोरोना भाइरसको सम्बन्धमा कुनै उसलाई चिन्तै थिएन। उसले त के भनेदेखि भ्रमण वर्ष मनाउने हो भनेर पो हल्ला गरिरहेको थियो। जब के भने ती उसलाई होइन, त्यसले के देखाउँछ भने सरकार त के भने कति असंवेदनशील छ, परिस्थितिको मूल्याङ्कन गर्न कति के भने कमजोर छ भन्ने कुरा त्यसले के भने देखाउँछ।
त्यही चुकिया हो त्यसको नेपाल।
किनभने त्यो परिस्थिति कोरोना भाइरस भनेको त्यति के भने महाप्रकोपले एउटा जनताको जीवनलाई के भनेदेखि एउटा खतरामा पार्न सक्छ, धेरै मान्छेको जीवन जान सक्छ भन्ने कुरा के भने सरकारमा बसेका मान्छेले थाहा जानकारी पाउन नसक्नु, आकलन गर्न नसक्नु त्यो देशको लागि त दुर्भाग्यपूर्ण कुरा हो, त्यो स्थिति हो। जब चाहिँ के हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य देशहरूमा अनि कोरोना भाइरसले मान्छे जब भकाभकी मर्न थालेपछि बल्ल अनि देशभित्रैबाट सरकारको आफ्नो विवेकले पनि होइन, ज्ञानले पनि होइन, देशभित्रैबाट के भने जब के भने दबाब आवाज उठ्न थालेपछि अनि लो बितो है भनेर हत्तनपत्त के गर्यो, लकडाउन लगाउने कुरा गर्यो। लकडाउन लगाउँदाखेरि त्यति बेला एउटा सोच विचार योजना बिना नै सरकारले लकडाउन लगायो। लकडाउन त लगायो, तर त्यो लकडाउन लगाउँदाखेरि के थियो भने त्यति बेला लकडाउन जति बेला सरकारले लगायो, लकडाउन गर्नुभन्दा पनि सतर्कता अपनाउनु पर्ने समय थियो।
अहिले समय घर्किसक्यो हो त्यसो भने।
होइन, एकछिन सतर्कता के भने अवलम्बन गर्नुपर्ने थियो। सतर्कता गर्नुपर्ने समयमा अतालिएर के लकडाउन नै गरिदियो। त लकडाउन त गर्यो, लकडाउन गरिसकेपछि त कमसेकम अब यसले यो कोरोना भाइरसलेबाट के भने आम नेपाली जनताहरूलाई बचाउनको लागि स्वास्थ्य सम्बन्धी के के प्रबन्धहरू गर्नुपर्छ भन्ने सम्बन्धमा पनि यही केही गर्ने, अब यही लकडाउनको बेलामा भ्रष्टाचार बेसरी गर्ने, कमाउने हो भन्नेतिर लागेर कमाउनेतिर लाग्यो। तपाईँले सुनिहाल्नु भएको छ। त्यति बेला के भने यो स्वास्थ्य सामग्री खरिद गर्दाखेरि ठुल्ठुलो के भने भ्रष्टाचार भएको, त्यो भ्रष्टाचारमा मन्त्रीहरू नै के भने मुछिएको, त्यस्तो भ्रष्टाचार काण्डलाई प्रधानमन्त्री ओलीले नै के भने संरक्षण दिएको भन्ने कुरा त आयो नि त, आयो। अब कम्तीमा पनि सरकारले भ्रष्टाचार नगरेर, भ्रष्टाचारतिर ध्यान केन्द्रित नगरेर व्यवस्थापनतर्फ लागेको भए त्यत्रो सङ्कट आउने थिएन। फेरि के भने त्यो के भने लकडाउनले फेरि जनता अतालियो र अब खोल्नुपर्छ भन्ने कुरा आयो, आयो नि त, आएन। आउँदाखेरि जति बेला के भने सतर्कता अपनाउनु पर्ने थियो त्यति बेला लकडाउन लगायो। अब अहिले के भने दिन प्रतिदिन के भने रात दुई गुणा, दिन दुई गुणा रात चार गुणा के भने कोरोना भाइरसको सङ्क्रमित बिरामीहरू के भने बढिरहेको छ। यति बेला चाहिँ अझ कडा के भने लकडाउन के भने लगाउनु पर्नेमा अब अहिले सरकार के गरेको छ, अब अहिले के भने खुलापन छ, त्यसको कुनै व्यवस्था छैन, यो के भने दिन बढिरहेको स्थिति के भने अहिले छ भन्दाखेरि त अनि अब अहिले जनतामा पनि कस्तो के भने मनोविज्ञान, पहिला सुरुमा लकडाउन लाउँदाखेरि मरिन्छ कि, भनेर मान्छे घरबाट निस्किएन नि। तर अहिले के भने यसको प्रकोप र मान्छे खतरामा झन्झन बढ्दो गएछ, तर मान्छेको मनोबल चाहिँ कस्तो बढेको त भने यसले केही पनि हुँदैन भन्ने हो। गाडी चलेको छ, मान्छे हिँडेको छ, रेस्टुरेन्ट चलेको छ, सबै चिज छ नि त होइन, मान्छे भेला भएको छ। यसले गर्दाखेरि चाहिँ यसले के अहिले जुन जसरी के भने कोरोना भाइरसको महाकर्व जसरी फैलिँदो छ जङ्गलमा लागेको डढेलो जस्तो, यसले त नेपाललाई के भने सखापै पार्न सक्ने सम्भावना छ है। किनभने सरकारको कुनै व्यवस्था प्रबन्ध छैन। अब यो कोरोना भाइरसको नि सबभन्दा एक भने सिकिस्त पारेपछि के भने उसलाई भेन्टिलेटर चाहिन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ, सास फेर्न अप्ठ्यारो भएपछि त के भने भेन्टिलेटर चाहिन्छ नि। तर के भने अहिले जुन सङ्ख्यामा कोरोना भाइरसको के भने बिरामीहरू बढेको छ त्योलाई म्यानेज गर्न व्यवस्थित गर्न सक्ने के भने भेन्टिलेटरै छैन, सरकारले ल्याएकै छैन। भन्दाखेरि तपाईँ देख्नुहोस्, एकजना डक्टरले भनेको अहिले मलाई सम्झना आयो, यहाँ चाहिँ लासको यस्तो थुप्रो पनि लाग्न सक्छ जो के भने उठाउने मान्छे पनि नहुन सक्छन् भनेको छ नि। अब त्यो स्थिति पनि भोग्नुपर्ने सम्भावना आउन सक्छ।
पक्कै पनि सबैजना सुरक्षित भएर चाहिँ एकदमै जरुरी काम बाहेक चाहिँ कोही जनताहरू पनि नहिँडिदिनु होला भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। जुन खालको पछिल्लो अवस्थामा कोरोना केही होइन भन्ने खालको एउटा धारणा बढिरहेका छन्, तैपनि यसले चाहिँ यदि भेटाइहाल्यो भने समस्या भएर धेरैजना चाहिँ एकदमै गम्भीर अवस्थामा पुगेको अवस्थाहरू पनि रहेको छ। यससँगै चाहिँ जुन खालको चाहिँ एउटा 22 दिनदेखि चाहिँ डाक्टर केसी चाहिँ आफ्ना मागहरू राखेर चाहिँ अहिले शिथिल अवस्थामा हुनुहुन्छ। लगभग उहाँले 19औँ चोटि अहिलेसम्म 19औँ चोटि चाहिँ उहाँले अनसन बसिसक्नु भएको छ। उहाँको विषयलाई लिएर चाहिँ धेरै अभियन्ताहरू त्यहाँ जाँदै भेट्ने आउने कार्यक्रम भइरहेको छ। त्यो विषय जुन जति गम्भीर छ तर सरकारले त्यो कुरालाई सुनिरहेको अवस्था छैन। यसलाई कसरी लिनुहुन्छ सरले?
अब हेर्नुहोस्, अब डाक्टर के भने गोविन्द केसी एउटा विवाह नगरेको, एउटा के भनेदेखि हाड जोड्नेको एउटा के भने स्पेसलिस्ट डक्टर नै हो र उनीले अहिले निरन्तर रूपमा यो के भने शैक्षिक क्षेत्रमा भएका अनियमितता अनि यसको भएको के भने व्यापारीकरण, यसको भएको माफियाकरणको विरोध गर्नेदेखि उसले गरिरहेका छन्। अहिले गोविन्द केसीले जुन उठाएका के भनेदेखि मागहरू विशेष त के देखिन्छ भने एउटा त यो जुन स्वास्थ्य क्षेत्र हो, स्वास्थ्य भनेको के भने मान्छेको जिउको के भने अथवा मान्छेलाई के भने उपचारको लागि, औषधिको लागि त्यो सरकारले बेहोर्नुपर्छ, सरकारले त्यो के भने दिनुपर्छ। त्यो के भने बाँच्ने अधिकार भनेको धनीले पैसा हुनेले मात्रै होइन, गरिबले पनि हुनुपर्छ। जो गरिबसँग पैसा छैन भने त्यो राज्यले त्यसको के भने बेहोरेर पनि उसलाई बाँच्ने अवसर दिनुपर्छ, उसलाई संरक्षण दिनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा के भने यो स्वास्थ्य जुन सुविधाहरू छ त्यो के भने राजधानी र अलिकति सहरी क्षेत्रमा मात्रै हो, अलि विकसित सहरी क्षेत्रमा मात्रै हो, तर दुर्गम क्षेत्रहरूमा भएन। त्यहाँ पनि के भनेदेखि मेडिकल कलेजहरू खोल्नुपर्छ, अस्पतालहरू खोल्नुपर्छ, जनताले सहज रूपमा स्वास्थ्य पाउनुपर्छ, के अरे स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने गोविन्द केसीको यति नै माग हो। यो माग भनेको गोविन्द केसीको पर्सनल माग त होइन। डाक्टर गोविन्द केसी के भने एउटा डक्टर हुन्। अहिले के भने जस्तो अरू डक्टर पनि त छन् त, अरू डक्टरले पनि त के भने अहिले के भने सरकारी अस्पताल नै काम गरिरहेका छन्, क्लिनिकमा नै काम गरिरहेका छन्, आलिसान जीवन बिताइरहेका छन्, सम्पत्ति कमाइरहेका छन्। गोविन्द केसी पनि त्योमा लाग्थ्यो होला नि त, लागेको छैन। तर गोविन्द केसीको एउटा महानता र त्याग के मान्नुपर्छ भने गोविन्द केसीले आफ्नो जीवन ताकमा राखेर यो के भनेदेखि अनसन बस्ने भनेको त मर्न तयार हुने हो नि त आफ्नो मागको लागि। त्यस्तो खतरापूर्ण के भने रिस्क लिएर जुन स्वास्थ्य सम्बन्धी जनताका आवाज जुन जुन बोलिरहेका छन् त्यो गोविन्द केसीको पर्सनल त होइन, त्यो आवाजहरू भनेको त जनताको आवाजहरू हो होइन। तर त्यो जनताको आवाज यसरी के भने गोविन्द केसीले जो उठाइरहेका छन्, पटक पटक के भने सरकारले के भनेदेखि गोविन्द केसीलाई आश्वासन दिन्छ, सम्झौता गर्छ। अहिले के भने 18औँपल्ट त उसलाई सम्झौता गरिसक्यो, 18औँपल्ट के सान्त्वना दिइसक्यो, आज 19 पल्टको अनसन हुँदैछ। तर गभर्मेन्ट चाहिँ अहिले गोविन्द केसी 22 दिन भएर कति बेला के हुने हो भन्ने कुसीको स्थितिमा पुग्दा पनि अहिले सरकार भने कानमा तेल हालेर बसेको छ। कान के भने अहिले सरकार के भने विवेकहीन बनेको छ।
जनताको के भने मागहरू नसुन्ने अवस्थामा पुगेको छ।
यति साह्रो व्यवस्था गर्नुपर्ने आवश्यक थियो सर?
एउटा कसरी व्यवस्था गर्न त आवश्यकै थिएन नि, गर्नै हुँदैन थियो नि। एउटा के भनेदेखि सत्याग्रहीले जो अनसन बसेर जीवनको ताकमा राखेर जनताको आवाज उठाइरहेको छ त्यस्तालाई व्यवहार गर्ने भनेको त त्यो त के भने विवेक शून्य सरकार हो। त्यो भनेको त के भनेदेखि जनता र राष्ट्रप्रति कति पनि उत्तरदायी नभएको सरकार हो भन्नु पऱ्यो नि। तर अहिले कानमा तेल लाएर के अरे बसिरहेछ, केही मतलबै छैन अहिलेसम्म तपाईँले केही सुन्नुभएको छ। अनि कहिलेकाहीँ के भन्छ भने अनसन के भनेदेखि फिर्ता लिनु पऱ्यो, त्यस्ता किसिमको वाहियात कुरा गर्नुहुन्छ। त 18 पल्ट किन के भनेदेखि गोविन्द केसीका माग सम्बोधन गर्छु भन्ने सम्झौता गरेको? सरकारले गरेको सम्झौता, एउटा नागरिकसँग गरेको सम्झौता सरकारबाट कानुन हुँदैन भने कसले चाहिँ सम्झौता कार्यान्वयन गर्छ भने जनताले विश्वास गर्ने? यस्तो विश्वासघाती काम, यस्तो बैमानी काम सरकारले गर्नुहुन्छ? 18 पल्ट त सम्झौता गरिसक्यो नि त। अब अहिले 19 पल्ट बस्दाखेरि तपाईँले किन अनसन तोडिदिनु, त्यस्तो किसिमको कुराहरू गरेर किन सरकार यो निर्लज्ज भइरहेको छ, विवेक शून्य भइरहेको छ भन्ने प्रश्न अहिले उठेको छ। त्यो भनेको कुरा के हो भने अहिले के भने जुन सरकार छ, सरकारका जो मन्त्रीहरू छन्, यसका जुन आसेपासेहरू छन्, उनीहरू के छन् भने मेडिकल माफिया अथवा मेडिकल क्षेत्रलाई के भने कालो बजारियाको रूपमा, कालो बजारको रूपमा के भने प्रयोग गरेर अकुत सम्पत्ति जो आर्जन गरिरहेका के भने समाज विरोधी तत्त्व छन्, राष्ट्रविरोधी जो तत्त्वहरू छन्, ती तत्त्वहरूको चङ्गुलभित्र यिनीहरू छन् मन्त्रीहरू। अनि उनीहरूकोबाट के भने उनीहरूको कमी, उनीहरूबाट आउने के भने यसरी जनता लुटेर स्वास्थ्य क्षेत्रबाट आर्जन गरेको व्यापार के अरे कालो व्यापार गरेर आएकोमा उनीहरू सेयर होल्डर छन्। र त्यसबाट के भनेदेखि त्यसको के भनेदेखि चास्नीमा उनीहरू चुल्लोमा डुबेका छन्। अनि त्यसैले गर्दाखेरि के हो त भने उनीहरू के भने अहिले गोविन्द केसीको जुन मागलाई छ त्यो व्यवस्था, गोविन्द केसीको भन्दा पनि त्यो त जनताको माग भनौँ न, गोविन्द केसी त त्यसलाई मुखरित गर्ने एउटा पात्र भन्, व्यवस्था गरिरहेछन्। अब गोविन्द केसीका माग सम्बोधन गरौँ, कालाबजारी के भने मेडिकल क्षेत्रका कालाबजारीबाट आउने कमिसन आउँदैन, माफियाहरू मेडिकल क्षेत्रका माफियाबाट आउने के भनेदेखि सेयर पैसा आउँदैन। त्यस कारण के भने उनीहरूलाई त के भने गोविन्द केसीले उठाएका जनताका मागभन्दा बढी चाहिँ उनीहरूलाई लोभ लालच आकर्षण कहाँ भयो त भन्दाखेरि मेडिकल माफियाको के दिने के भनेदेखि पैसा भयो। अनि त्यसपछि के भनेदेखि मेडिकल क्षेत्रका के भने कालोबजारीले दिने पैसा भयो। यसले गर्दाखेरि अहिले सरकार के भने गोविन्द केसीका माग के भने सम्बोधन गर्न अग्रसरता देखाएको नै छैन।
त्यसो भने भोलि गोविन्द केसीको जीवनमाथि तलमाथि भयो भने यसको जिम्मेवार को हुनसक्छ वा उहाँलाई जे भए पनि कुनै अर्थ नराख्ने हो कि खास के हो, उहाँको मागै पुरा नहुने हो त्यसो भने?
होइन, त्यो त के भने अहिले जुन गोविन्द केसीले 18औं पल्ट, यो 19औं पल्ट भयो, 18औं पल्ट के भने अनसन बस्दाखेरि माग पुरा गर्छु भनेर सरकारले के अरे वचन दिएको छ।
हुनै नसक्ने माग हो।
त्यो दिएको वचन पुरा गर भन्ने नै माग हो अहिले गोविन्द केसीको यो 15औं 19औं यो अनसन भनेको त के भने अब अहिले के भनेदेखि गोविन्द केसीको जुन बसिरहेछन् 20-22 दिन भइसक्यो, स्वास्थ्य एकदम कमजोर भएको छ, के हुने हो कति बेला भन्ने कुनै अनिश्चित छ, यस्तो डरमर्दो स्थिति भएको छ। र यो त के हो भने भोलि केही भयो भने त्यसको जिम्मेवारी त सरकारले लिनुपर्छ। सरकारले के भने माग पुरा गर्छु भनेर सम्झौता गर्ने, पुरा नगर्ने, फेरि अनसन बस्दाखेरि के हो त्यसको जिम्मेवारी कसले लिने? त्यसको नैतिक जिम्मेवारी त सरकारले लिनुपर्छ। त्यस कारण के भने त्यति बेला जुन के भनेदेखि एउटा के भने आगो बल्ने छ, त्यसले के भने जस्तो अहिले भन्नुहोस् जनतामा कोरोना भाइरसको सन्दर्भमा जनतालाई सुविधा दिने कुरामा सरकार हर क्षेत्रमा के भने चुकिरहेको, जनताप्रति उत्तरदायी नभएको, अनि त्यसपछि खालि भ्रष्टाचार गर्न मात्रै लिप्त भएको गरेर त जनतामा धेरै ठुलो आक्रोश फैलेको छ नि। यो त गोविन्द केसीको यो इस्यु त भोलि गएर यो त के भने एउटा सलीको काठी बन्न सक्छ। यसले त ठुलो के भने नेपालमा उथलपुथल आन्दोलनहरू लिएर आउँछ। त्यस्तो भयो भने त्यति बेला त के भने अहिले के भनेदेखि सत्तामा बसेर मन्त्री भएर अनि सरकारका के भनेदेखि वरिपरि बसेका आसेपासेहरू जसले के भने आज मेडिकल माफियाबाट के भने कमाएर मस्ती गरिरहेका छन्, अनि त्यसपछि मेडिकल क्षेत्रका काला व्यापारीबाट के भनेदेखि सेयर लिएर जो मस्ती गरिरहेका छन् अकुत समय, तिनीहरूको जीवन त खतरामा पर्छ नि। तिनीहरू कसरी के भनेदेखि जनताको अगाडि मुख देखाउन सक्ने स्थिति रहन्छ।
त्यसो भने अब डाक्टर केसीको माग पुरा हुने जस्तो सङ्केत केही देख्नुहुन्छ तपाईँ अहिले पछिल्लो अवस्थामा?
अब हेर्नुहोस्, यो अहिले त मलाई सरकारको यो के भने अहिले रवैया हेर्दा त सरकार त के भने गोविन्द केसीको कुनै माग पुरा गर्ने पक्षमै छैन, देखिँदैन।
त्यसो भने उहाँको ज्यान त धरापमा भयो नि।
अब यसले गर्दा बडो डरमर्दो स्थिति भएको छ। अब जनताको तर्फबाट जस्तो के भने अहिले डक्टरहरू पनि अहिले समर्थनमा के भने आएको स्थिति छ। अब के भने नागरिकहरू पनि अहिले सडकमा के भने उत्रिरहेको स्थिति छ। यसको चर्को दबाब पऱ्यो भने सरकार के भने फेरि एउटा के भने वार्तामा बस्ने अथवा केही गर्ने भने गर्ला। तर के भने त्यो बस्दाखेरि पनि नियत बस के भने त्यो माग पुरा गर्ने हिसाबले ऊ बस्दैन, अल्मलिने हिसाबले के भने बस्छ। बस्ने भएको हुनाले चर्को दबाब के भने जनताको पर्न सकेन भने त यो सरकारले गोविन्द केसीका माग पुरा गर्ने सम्भावना न्यून छ।
त्यसो भने डाक्टर गोविन्द केसी लगायत 3 करोड जनता चाहिँ यसरी नै अल्मलाइरहने खेल हो यो।
अहिले के हो भने सरकारको यो गैरजिम्मेपूर्ण हेर्दाखेरि के हो भने ऊ के भने जनताका आवाजहरू नसुन्ने भन्नुहोस्, यो सत्याग्रही अनसनको जुन भनेको जुन छ यो धेरै के भने संसारभरि नै यसलाई धेरै सेन्सिटिभ संवेदनशील रूपमा मानिन्छ। यो के भने अनसन भनेको के भने कुनै पनि जनताको मागको लागि अथवा कुनै समुदायको मागको लागि व्यक्ति जीवनसम्म के भने त्याग गर्न तयार छु भन्ने हो क्या अनसन भनेको, भोक हडताल भनेको होइन। यस्तो खतरा किसिमको एकदम एकदम नैतिक दबाब दिने के भने यो आन्दोलन हो होइन। यस्तो आन्दोलनलाई पनि सरकारले के भने नदेखी जस्तो गर्नु चाहिँ यो चाहिँ के हो भने यो मुलुककै लागि एउटा के भने दुर्भाग्यपूर्ण कुरा हो। कस्तो सरकार र बनेछ, यो सरकारमा जाने मन्त्रीहरू कस्ता रहेछन् जसमा विवेक छैन, जसमा के भने दया माया छैन, जनताप्रति अलिकति पनि जनताको के भने जनताका मागप्रति के पनि अलिकति पनि संवेदनशील छैन। यस्तो कुरोको किसिमको स्थिति के भने छ।
अन्त्यमा छौँ सर, जुन खालको चाहिँ एउटा यो नेपाली राजनीतिमा मन्त्रीमण्डल गठन गरिने भन्ने विषयले पनि एउटा चासोको विषय रहेको छ पछिल्लो अवस्थामा, तर त्यो हुन सकिरहेको छैन। अब नेपाली राजनीतिक चाहिँ कसरी अगाडि बढ्ला? मन्त्रीमण्डलहरू पनि परिवर्तन फेरबदल हुने कुराहरू आइरहेका छन्, कोही चोर बाटोबाट छिराइयो भनिरहेका छन्। नेपाली राजनीति चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ला, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब अहिले नेकपाभित्रको जस्तो ओली सरकारको पुनर्गठन गर्ने कुरा भएको छ, यो भ्यागुताको धार्नी जस्तो भएको छ। आज हुन्छ भोलि हुन्छ भने यो के भनेदेखि अहिले तत्काल हुन सक्ने स्थिति छैन। अब अहिले के भने कोरोना भाइरसको यत्रो के भने समस्याहरू छ, देश के भने ठुलो आर्थिक सङ्कटबाट के भने फसिरहेको छ, जनताहरू भोकै तिर्खै खानै नपाउने स्थितिबाट के भने गुज्रिरहेका छन्। यति बेला सरकार कमाउनतिर लागिरहेको छ। मन्त्रीमण्डलमा अब मन्त्रीमण्डलमा गएर फेरि के भने कसरी कमाउने भनेर एउटा के भने भइरहेका मन्त्रीहरू त्यो मन्त्रीमण्डल राम्रो काम गर्नको लागि होइन, मन्त्रीमण्डल आफ्नो के भने मन्त्री पद आफ्नो बचाएर कसरी हुन्छ अरू कमाउने मौका, अरू थप मौका लिने भन्ने पक्षमा छन्। नयाँ आउनेहरू पनि राम्रो गर्ने उद्देश्यले होइन, त्यहाँ मन्त्रीमा गएर अरू पहिला भइरहेका मन्त्रीले जस्तै कसरी कमाउने भन्नेमा छन् है। यस्तो स्थिति छ नि त। र यो स्थिति के भने भएको हुनाले अब यो चाहिँ अब फेरि यसले अहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने सम्बन्धमा पार्टीभित्रै पनि झगडा छ, उनीहरू आन्तरिक विवादमै फसिरहेका छन्, जनताप्रति राष्ट्रप्रति हेर्नै सकिरहेका छैनन्। त्यस कारण यो मन्त्रीमण्डल त अहिले के भने यस्तै विवादमा चल्नेछ, यसले एउटा निकास पाउने सम्भावना छैन एउटा कुरा। अब देशको राजनीति के हुन्छ भन्ने भन्नुभयो, यसले गर्दाखेरि अहिले चाहिँ के भएको छ भने सत्तासीन पार्टीभित्रप्रति त जनताको अनास्था पैदा भयो, यसले केही गर्दैन भन्ने जनतामा के भनेदेखि त्यस्तो किसिमको नकारात्मक प्रवृत्ति के भने एकदम जाग्दै गएको छ। अनि अर्को कुराको नेपाली काङ्ग्रेस प्रति चाहिँ दल नेपाली काङ्ग्रेस भयो, मधेसवादी दलप्रति पनि जनताको सरकारप्रति पनि छैन, सरकार सत्तासीन पार्टी पनि छैन, विपक्षी दल नेपाली काङ्ग्रेस भयो, अर्को मधेसवादी जनताको के भने विश्वास के भने छैन। यसले गर्दाखेरि जनतामा घोर नैराश्यता के भने उत्पन्न भएको छ। यो धेरै नैराश्यता उत्पन्न के भने भयो भने त्यति बेला के भने मुलुक के भने एउटा दुर्घटना पर्ने सम्भावना हुन्छ। अहिले नेपालको राजनीति एउटा सही दिशा गतिबाट विचलित भएको मात्रै होइन, नेपालको राजनीति नै एउटाको लागि एउटा दुर्घटनाको पृष्ठभूमि तयार हुँदै गएको जस्तो देखिन्छ। अझ भन्नुहुन्छ भने यो कस्तो स्थिति भन्नुहुन्छ भने आँधी आउनुभन्दा अगाडि सन्नाटा छाउँछ नि, त्यस्तै किसिमको स्थिति अहिले नेपाली राजनीतिमा छ।
पक्कै पनि हस्, धेरै धेरै धन्यवाद यो समय र जानकारीलाई, र पक्कै पनि अन्य अपडेटमा भेट्ने नै छौँ भन्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, अहिले त मुख्यतः कुरा यही हो। अब अहिलेको स्थितिमा चाहिँ परिस्थिति एकदम जटिल बन्दै गएको छ। गएको हुनाले आम जनताहरू नै अब चाहिँ धेरै सचेत र सजग बन्नुपर्ने अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई सर।
धन्यवाद।